Welcome to Bruges with म नेपाली। सुन्दर सानो देश बेल्जियमको ब्रुज सहर नेपालीहरूको लागि एउटा आकर्षक केन्द्र। दैनिक 25-30 हजार पर्यटकले भ्रमण गर्ने ब्रुजमा पाइने काम नै मुख्य नेपालीहरूको आकर्षण स्थल बनेको छ। नाइट सप, कर्नर सप र थुप्रै रेस्टुरेन्टहरू नेपालीहरूले आफै पनि सञ्चालन गरेका छन्। सन् 2005-06 देखि नेपालीहरूको बसाइ सुरु भएको ब्रुजमा अहिले करिब करिब 1500 देखि 2000 नेपालीहरूको बसोबास छ। युरोपको विभिन्न देशबाट आउने सङ्ख्या सँगसँगै सबैभन्दा धेरै पोर्चुगलबाट नेपालीहरूले ब्रुजमा आफ्नो गन्तव्य बनाएका छन्, व्यवसायको लागि र रोजगारीको लागि। मुख्य पर्यटकको आकर्षक केन्द्र ब्रुज भएको कारणले यहाँ काम पाउने सम्भावना पनि त्यतिकै छ। तर धेरै जस्ता समस्याहरू भाषाका कारण काममा पर्ने हुनाले धेरै जस्तो नेपालीहरू पोर्चुगलबाट आउनुभएकाहरूले नेपालीहरूकै व्यवसायमा काम गर्ने पाइयो। आउनुस् आज चर्चा गरौँ ब्रुजको इतिहास र ब्रुजको मनोरम दृश्यको बारेमा। ब्रुजको सबैभन्दा आकर्षक टावर 13औं शताब्दीको हो। 83 मिटर अग्लो छ र विश्व सम्पदा स्थलको रूपमा सुरक्षित छ। टावरमा 366 पाइलाहरू चढ्ने जो कोहीले सहर र यसको वरपरको आश्चर्यजनक दृश्यको साथ पुरस्कृत गरिनेछ। तपाई ट्रेजरीमा रोक्न सक्नुहुन्छ, जुन मध्ययुगको समयमा सहरको चार्टरहरू, सिलहरू र कफरहरू राखिएको थियो। केही चरणहरू अगाडि तपाईले प्रभावशाली सङ्गीत ड्रम देख्नुहुनेछ, जसले क्यारिलोना सञ्चालन गर्दछ र सहर क्यारिलोनियनले टावरको 47 क्यारोलोन घन्टी बजाउन प्रयोग किबोर्ड पाइन्छ। ब्रुजको अर्को एउटा महत्त्वपूर्ण यात्रा जलयात्रा, बालमैत्री र पुल अनि पानी। ब्रुज सहरको भ्रमण धमनीहरू। ब्रुजको नहरमा डुङ्गा यात्रा बिना पुरा हुँदैन। पानीमा तपाईसँगै तैरिरहेका हंसहरूको साथमा तपाईले ब्रुजलाई अचम्मको दृष्टिकोणबाट पत्ता लगाउनुहुनेछ, किनभने केही चिजहरू तपाईले पानीबाट मात्र देख्न सक्नुहुन्छ। तपाई ब्रुजको मुटुमा 5 अवतरण चरणहरूमध्ये एकमा लाग्न सक्नुहुन्छ। आधा घण्टाको लागि क्याप्टेनले तपाईलाई जान भ्याक इन स्क्वायर र बेगुइजन बीचको पानीमा सबैभन्दा सुन्दर ठाउँहरूको भ्रमणमा लैजान्छन्। बाटोको साथमा तपाईले ब्रुजका केही हाइलाइट्सहरू पूर्णतया फरक कोणबाट प्रशंसा गर्न सक्षम हुनुहुनेछ र तपाईले के देख्नुहुन्छ भनेर व्याख्या पनि गरिनेछ। ब्रुजको अर्को आकर्षण हो बग्गी। सामान्यतया सबै ठाउँमा नभेटिने बग्गी तपाईले यहाँ चढ्न सक्नुहुन्छ र बग्गीबाट पुरै ब्रुजको मनोरम र सुन्दर दृश्यहरू देख्न सक्नुहुनेछ। यहाँ आउने पर्यटकहरूको लागि यो पनि एउटा आकर्षणको केन्द्र हो, किनकि बग्गी जहाँ तहीँ पाइन्नन्। आकर्षक ठूला ठूला घोडा अनि राजकीय शैलीमा बग्गीको यात्रा, ब्रुजको मनोरम दृश्य अर्को आकर्षक हो यो ब्रुजको लागि। बग्गी वा डुङ्गामा दिएका भाषाहरू तपाईको भ्रमणको क्रममा बोर्डमा रहेका यात्रुहरूको राष्ट्रियतामा निर्भर हुन्छ। तपाई जुन भाषामा सुन्न चाहनुहुन्छ त्यही भाषामा सुन्न सक्नुहुन्छ। सबै ढुवानी कम्पनीहरूले एउटै मार्ग पछ्याउँछन् र प्रति डुङ्गा 35 देखि 40 जना व्यक्तिको क्षमताको 4वटा कभर नभएको डुङ्गाहरू छन्। वर्षाको अवस्थामा तपाईहरूलाई छाता प्रदान गरिन्छ। के तपाईलाई थाहा छ कि आगामी केही वर्षहरूमा डुङ्गाहरू बिस्तारै वातावरणीय रूपमा सचेत शान्त चल्ने विद्युतीय डुङ्गाहरूद्वारा प्रतिस्थापन हुनेछन्? बेल्जियमको मुख्य आकर्षण बेल्जियमको हिरा, चकलेट, बियर र यहाँ पाइने फ्रेन्च फ्राई हुन्। यिनका ठुला ठुला सङ्ग्रहालयहरू बेल्जियममा तपाई देख्न सक्नुहुन्छ। त्यसैगरी ब्रुज सङ्ग्रहालयमा तपाईलाई ब्रुजको इतिहासमा तीन महत्त्वपूर्ण अवधिहरू मार्फत यात्रा गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले त्यहाँ सहरको बर्गुन्डियन हेड्डे छ। त्यसपछि 17औं र 18औं शताब्दीको दौरान पहिले अन्डर एक्सपोज गरिएको अवधि 19औं शताब्दीको नवगोथिक शैलीमा ब्रुजको पुनः खोज पुरा गर्नु अघि जुन आजको सहरको विशिष्ट छ, यी तीन अवधिहरू 600 भन्दा बढी प्रदर्शनीहरूद्वारा जीवन्त ल्याइएको छ।
जसमध्ये प्रत्येकको आफ्नै आफ्नै कथाहरू छन्। राजश्री टेपेस्ट्रीदेखि गार्थिक स्टेन ग्लाससम्म, सुरुचिपूर्ण काठको मूर्तिहरूदेखि परिष्कृत इतिहास फितामा छन्। विभिन्न कालखण्डका चित्रहरूदेखि लिएर 17औं र 18औं शताब्दीको डिनर टेबलसम्म चाँदीको कटलरी र विलासी चिनिया पोर्सिलेनले सेट गरिएको डिस्प्लेको माध्यमबाट चलिरहेको मोटिफ हो। प्लस एस्ट एन्ड भोस, तिमीमा धेरै छ तपाईँले सोचे भन्दा, जुन गुर्थुसको लोइसको आदर्श वाक्य थियो, जसले 15औं शताब्दीमा दरबारलाई यसको शानदार भव्यता दिएका थिए।